नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई हाम्रो यो च्यानलमा। आज निकै नै दुखद खबर आएको छ। प्रचण्ड पुत्र प्रकाश दाहालको निधन भएको छ। पारिवारिक स्रोतका अनुसार आइतबार बिहान नर्भिक अस्पतालमा उनको निधन भएको हो। दाहालको निधन भएको औपचारिक घोषणा गरिएको छैन। केही बेरमा अस्पतालले पत्रकार सम्मेलन गर्दैछ। अस्पताल परिसरमा अहिले सुरक्षा अधिकारीहरू तथा सर्वसाधारणको भिड लागेको छ। दाहाललाई आइतबार बिहान 5 बजेतिर अचेत अवस्थामा अस्पताल ल्याइएको थियो। झापामा रहेका माओवादी अध्यक्ष प्रचण्ड आजै हेलिकप्टरबाट काठमाडौँ फर्किँदैछन्। चितवनबाट दाहालकी दिदी रेणु र परिवारका अन्य सदस्य पनि काठमाडौँ आउँदैछन्। सधैँ प्रचण्डसँगै हिँड्ने गरेका उनी मलाई सन्चो छैन भनेर चितवनको चुनावी कार्यक्रमलाई बीचमा छाडेर काठमाडौँ फर्किएका थिए। उनी प्रचण्डसँग गोर्खा, बागलुङ, झापा लगायतका स्थानमा कार्यक्रममा गएका थिएनन्। उनी काठमाडौँमा आमासँग बसेका थिए। यो अहिलेसम्म यही नै जानकारी प्राप्त भएको छ। अर्को भिडियोमा अर्को खबर ल्याउला। धन्यवाद।